भर्टिकल माथि गयो भने अब यहाँ छ नि, वाल माथि जाँदा प्रत्येक 1 मिटर हाइटमा करिब यति लेथ भित्र जानुपर्छ दुवै साइडबाट।
1 मिटर बराबर त्यति।
त्यति हाल्यो। तर काट्दै काट्दै जान्छ 1-1 मिटरमा। तर हाम्रो डाइरेक्टै स्लोप बनाइदिएछ कि, त्यही भएर अब जोडीमै जानुपर्छ। अब पहिलाको जुन थियो, त्यो बात बेग्लै हो।
60, होइन?
40 स्लोप जानुपर्छ।
भनेपछि 40 90। एकै आयो।
यस्तो रहेछ हौ, अब भन्यो भने उल्टो आइलाग्छन्, बरु नबोलाए आनन्द।
यता बोल्यो भने यिनीहरूले राम्रो मान्दैन, उता गर्न दिएन भने उनीहरूले राम्रो लाग्दैन। दुवैपट्टिपट्टि गराउने मान्छे नै नराम्रो।
नराम्रो त हो। तैँले यसो गर्नु भन्नु पर्दैन त। अब भनेको नि त बाबा, मान्दैन त।
अब यता भनेपछि नगर्नु न।
छौरा पालिँदैछ?
छौरा होइन, छौरी हो।
र छौरी मैले ल्याएको।
ए, अँ।
मेरै घरको।
छौरा दिनु न।
छौरा छैन, छौरा कुचेले चोरेर उडायो। छौरी मात्रै थियो, होइन? अनि घरमा तिन चारवटा भयो।
ए।
अनि तिन चारवटा भएर मैले चाहिँ के गरेँ भने, यो हाइटोमा पुऱ्याउँदा पक्कै भात खानु भेट्छ, अरू ठाउँमा लाँदाखेरि भात खानु भेट्दैन भनेर मैले यहाँ पुऱ्याइराखेको। माउ त्यो दिन यो
हामीलाई पनि कुकुर त चाहिएको चाहिएको छ, किनकि राति रुङ्न थाले राम्रो हुन्छ। तर एउटा छौरा एउटा छौरी हुन्थ्यो भने राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। तर छौरीले रुङ्छ है, छौराले।
रुङ्न त रुङ्छ, तर उनीहरूको भर हुँदैन, कति बेला उडिहाल्छ। तनेरी भएपछि उडिहाल्छ नि।
त्यही माउ मैले पुर्याएको दिन बेलुका गाडीले मेरो हानेर मारिदियो।
ए अँ, भन्दै थियो।
माउ चाहिँ।
भन्दै थियो।
अनि यो एउटा फेरि उल्टो माउ भन्ने विचार गर्दा चाहिँ अलिक दाजु नि हो।
तपाईँ पदम दाइ को पर्नुभयो? अँ, भन्दै थियो, पदम दाइ दाजुले छोडेको छ यहाँ।
अनि पाल्नु, राम्ररी पाल्नु, भोलि पर्सि अलिक ठुलो भएपछि एउटा चाहिँ मलाई दिनु ल। बरु म तपाईँलाई एउटा छौरा ल्याउँछु।
हामी त राख्छौँ।
होइन, मैले यसो बुझेँ कि हाइटोमा भनेको खाना खानु दिन्छ, अलिकति उब्रेको ल्याएर यसो एउटाले भए पनि एउटा न एउटाले दिन्छ नि त। अनि बाँच्यो नि त बिचरा, होइन? अब बाटोमा छोडिदियो भने त बिचरा पागल हुन्छ। त्यही सोचेर मैले त्यो गरेँ।
एक पे एक चाहिँ हेर्नु।